मान्छे हो म पनि हार्न सक्दिन। मान्छे हो म पनि हार्न सक्दिन, म जस्तै हो ऊ पनि मार्न सक्दिन। मान्छे हो म पनि हार्न सक्दिन, म जस्तै हो ऊ पनि मार्न सक्दिन। दोष जति सबै आफै सहिदिन्छु बरु, हो दोष जति सबै आफै सहिदिन्छु बरु, आफू निर्दोष बनी अरूलाई मार्न सक्दिन। मान्छे हो म पनि हार्न सक्दिन। हजुर नमस्ते नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि मुक्तक ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू इनबक्स मार्फत मलाई पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि गजल अनि मुक्तक वाचन गराउन चाहनुहुन्छ भने मेरो फेसबुकको लिङ्क यसै भिडियोको कमेन्ट बक्समा राखेको छु। त्यस लिङ्कमा टच गरेर फेसबुकमा जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू पठाउन सक्नुहुन्छ। यतिखेर भने तीनवटा मुक्तक लेखेर पठाउनु भएको छ दक्षिण सिक्किम नाम्ची जिल्लाबाट मेनुका शर्माजीले। म उहाँका मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। जति सक्दो आफूले गल्ती गर्ने छैन, जति सक्दो आफूले गल्ती गर्ने छैन, जसले जे जस्तो बुझे नि फरक पर्ने छैन। जति सक्दो आफूले गल्ती गर्ने छैन, जसले जे जस्तो बुझे नि फरक पर्ने छैन। जहाँसम्म सक्छु भलो नै चाहन्छु सबको, हो जहाँसम्म सक्छु भलो नै चाहन्छु सबको, आखिर कर्मको भाँडो आफैले हो अरूले भर्ने छैन। जति सक्दो आफूले गल्ती गर्ने छैन। पाना पल्टाइ हेर्छु चित्र किताबको, पाना पल्टाइ हेर्छु चित्र किताबको, शब्द खोज्छु यसै भित्र किताबको। पाना पल्टाइ हेर्छु चित्र किताबको, शब्द खोज्छु यसै भित्र किताबको। कहिलेकाहीँ कल्पनामा हराउने गर्छु सायद, हो कहिलेकाहीँ कल्पनामा हराउने गर्छु सायद, यसैले त बन्न खोज्छु असल मित्र किताबको। पाना पल्टाइ हेर्छु चित्र किताबको। आहा, एकदम मार्मिक मुक्तक लेखेर पठाउनुभयो मेनुका शर्माजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आगामी दिनहरूमा पनि यसरी नै मुक्तक लेखेर पठाउँदै रहनुहोला र अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।